Welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ। हामी चाहिँ सन्चै छौँ। आज चाहिँ सो मेरो बिदा है। अनि मैले हेयर कट दिएछु हिजो, हजुरहरूलाई देखाउनु बिर्सेँ। हेयर कट गरिसकेपछि बहिनीले "दिदी, भ्लग बनाउनु पर्थ्यो" भने। सो त्यसको लागि सो सरी फर that. अनि अहिले चाहिँ हामी यसो हल्का हेयरमा इन्भेन्सन गरौँ भनेर आफै बेसरी महँगो हो, सो गार्नियरको हेयर कलर लिएर आएर गर्न लाग्छौँ। रिजल्ट हेर्छु अनि हजुरहरूलाई पनि देखाउँछु। सो यसमा चाहिँ तिनवटा प्याकेट पाउँदो रहेछ है। यो बहिनीले मिक्स गर्दैछ। मिक्स गरेर we must सेक भयो। Let's see the result. मलाई धेरै वाइट सेतै चाहिँदैन। हेरौँ कस्तो हुँदो रहेछ। गार्नियरको मैले चुज गरेको भन्दा यो अलिकति विश्वासिलो लाग्यो मलाई। विश्वासिलै भन्छ है, विश्वासिलो लाग्यो। यो गार्नियर प्रडक्ट हामीले जहाँ पनि सानैबाट युज गरेर आएको भएर मलाई त्यो जस्तो तस्तो युज गर्न मन लागेन। You must to shake it well. त्यसलाई ए पुरै घुमाइदियो। मुख बिगारी बिगारी घुमाउँदै हो बहिनीले। ल।
राम्रो हुन्छ।
होप सो होइन। गार्नियरको भनिसकेपछि एटलिस्ट राम्रो नभए नि नराम्रो हुन्न जस्तो लाग्छ मलाई चाहिँ। होप यसले मलाई राम्रै गर्छ। मेरो बहिनीहरूले मलाई "दिदी, हेयर कलर नगर्नु, at least for 6 month please, कपाल कालो गर्नु" भन्छ। मलाई चाहिँ कपाल कालो अलि मजै लाग्दैन, खै किन हो, अलि त्यस्तै छ मेरो जिन्दगी। बहिनी चाहिँ अहिले ग्लोभ्स लगाएर अपरेसन गर्न रेडी भएको मेरो हेयरको है। Let's see the result के आउँछ, हेरौँ। हामीसित अरू कोही नभएर मैले नै हातमा समातेर उसले गर्दैछन्। Let's see यसले के आउँछ रिजल्ट। होप राम्रो आउँछ। इफ राम्रो आयो भने म भनिहाल्छु नि हजुरलाई, if you want this color होइन, म रेकमेन्ड गरिहाल्छु। सो हिजो चाहिँ के भूत चढ्यो है। हाम्रो इन्डोनेसियन फ्रेन्ड छ, उसित सिजर मागेर लिएर आएर। यहाँ त धेरै एक्सपेन्सिभ छ नि त हेयर कट। हामीले आफै मेरो उसले गरिदियो बहिनीले, बहिनीको मैले गरिदिएँ। बहिनीलाई नि मेकओभर देख। मेबी बुढा रिसाएर हैरान छ होला। Sorry, sorry, I am really very sorry for that. अब काटिसक्यो।
तपाईँले किन सरी भन्नु परेन?
अब काटिसक्यो है।
अँ त सक्यो।
यो चाहिँ हजुरका लागि सुरज कुमार श्रेष्ठजी।
फिनिस।
फिनिस।
खलास।
अब उसको पनि मेकओभर भयो, हल्का हुँदैछ। अनि मेरो हेयर कलर भइसकेपछि कस्तो कलर आउँछ, अनि उसले आफ्नो स्किनमा सुट गर्छ कि नै हेरेर उसले पनि हेयर कलर गर्ने भने हो कि। म त हमेसा सधैँ गरिराख्ने मान्छे, हेयर कलर त मलाई मनै पर्छ। उसलाई चाहिँ कस्तो सुट गर्छ।
होइन, मैले गर्थेँ पहिला पहिला, बिचमा छोडेँ कि किनकि अब कामले व्यस्तताले गर्दा है, नेपालमा त्यही त हो नि, भ्याइन्थेन नि त।
अँ। अँ। अनि उसको काम पनि त्यस्तै थियो, त्यही भएर भ्याउँथेन त्यस्तो त्यस्तै। इफ राम्रो भयो, उसलाई सुट गर्छ जस्तै नि उसले पनि हेयर कलर गर्छ। सो हामीले हजुरलाई देखाउँछौँ।
तर मलाई चाहिँ लाग्छ राम्रो छ, किनकि हेर्दै मैले भइसकेँ।
It's a Garnier, so that's why हामीलाई धेरै एक्सपेक्टेसन छ विथ गार्नियर प्रडक्ट्स। हेरौँ के हुँदो रहेछ होइन। अनि यहाँ म मेरो भिडियो कलमा मेरो एउटा दुइटा बहिनीहरू चट्टाबट्टा, अनि म देखाउँदैन, उनीहरूले देखाउँछ भने लुकेको अरे क्या। उनीहरूसँग पनि बोल्दैछु। यिनीहरूले मलाई हेयर कलर नगर्नु न दिदी, 6 महिना, at least for 6 month गरे भनेर भनिरहेछन्। बट के गर्ने, मलाई मनपर्छ। सो चलिरहेछ जिन्दगी यसरी नै। आज बिदा, अब यही हेयर कलर गरेर, हेयर वास गरेर रुममै बसेर टिकटक चलाउँदै बस्ने हो, अनि इन्स्टाग्राम पनि। सो मेरो हेयर कलर चाहिँ भयो। हेयर कलर बहिनीले गरिदियो। अब यो त्यो 30 मिनटसम्म राखिसकेपछि फेरि त्यसलाई रिएप्लाई गर्नु पर्दो रहेछ। अर्को छ, मसाज गरेर 20 मिनट एप्लाई गर्नु पर्दो रहेछ। बल्ल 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 भाषा अर्को भाषामा लेखेको थिएँ है, गार्नियरै भयो नि, यहीँको भाषामा लेखेर ट्रान्सलेट गरेर हेरेँ। अनि त्यसलाई फेरि रिएप्लाई गर्ने, अनि 20 मिनट्स राख्ने, आफ्टर वास यो एप्लाई गर्ने। एन्ड म त्यसपछि हजुरहरूलाई रिजल्ट देखाउँछु। अनि अहिलेबाट thank you बहिनी एप्लाई गरिदिनु भएकोमा। ऊ मेरो सेल्फ पार्लर हो। उसको कपाल मैले काट्ने, मेरो कपाल उसले काट्ने। अब राम्रो भयो भने उसले नि हेयर कट गर्छु भनेछ। अलिकति चेन्जेस चाहियो कि लाइफमा, हमेसा बोरिङ भइराख्नुहुन्न, के के एक्सपेरिमेन्ट गरिराख्नुपर्छ। जो राम्रो हुन्छ त्यो फेरि त्यो छपरी हुने होइन। त्यो मरुन रातो कलरको हेयर कलर गरेर त्यो छपरी बन्नुहुन्न है गाइजहरू। आफ्नो आफ्नो चोइस हुन त, मलाई चाहिँ मन पर्दैन। सो गाइस, मेरो हेयर कलर चाहिँ यस्तो आयो है। है त, अब हेर्नुहोस्, हजुरहरूलाई मन पर्यो परेन, मलाई चाहिँ राम्रै लाग्यो। अब म यस्तै यस्तै कलर गर्ने भने कालो, यो कालो हेयरमा चाहिँ हल्का रेड रेड बस्छ। दुई तिनचोटि गरेपछि सायद यस्तै कलर आउँछ। यो चाहिँ पहिल्यै गरेको कलर हो नि त, त्यसमा चाहिँ राम्रो बसेछ। पहिला गरेकोमा चाहिँ राम्रो बसेछ। अनि यसमा पनि मन पऱ्यो मलाई, राम्रो हो। मन पऱ्यो मतलब राम्रो लाग्यो, एकदम वाउ त होइन, बट म यससित कन्टिन्यू गर्न चाहन्छु। यो पछि यो यसमा पनि यो फर्स्ट टाइम हो नि त यहाँको चाहिँ। सो दुई तिनचोटि लगाएपछि मेबी त्यो उसको पनि यही कलर आउँछ होला। सो म यसलाई चाहिँ कन्टिन्यू गर्छु। अनि राम्रो लाग्यो मलाई कलर, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस्। सो आजको भ्लग यति नै थियो मेरो। क्यामेरा अलिकति मिलाम। यही हेयर कलर गरेको भएर मैले चाहिँ सकेसम्म हजुरहरूलाई अब कन्टेन्ट पाउँदैन, केही गरिराखेको छु त्यही सब देखाउँछु भनेर त भन्छु होइन। सो खासै जरुरी त थिएन देखाउने भनेर, बट पनि मैले सक्दो चाहिने सक्दो होइन हजुरहरूलाई मैले के के गरिरहेको छु, कता कता गइरहेको छु देखाउँछु भनेको भएर मैले यो पनि ल ठिकै छ, नचाहिने त्यस्तो नचाहिने नदेखाउनु पर्ने त छैन नि त। सो त्यही भएर यो पनि एउटा ल भ्लग बनाइदिउँ भनेर देखाएको हो। मलाई रिजल्ट त राम्रै आयो। मलाई मन परेको चाहिँ यो पार्ट हो है, वेट, यो पार्ट है, मलाई मन परेको चाहिँ यो पार्ट हो।
बेबी ल्यान्ड वालिङ कहाँ रहेछ? वालिङ होइन।
माथिको चाहिँ यस्तो, यो चाहिँ पहिल्यै पनि गरेको भएर यस्तो कलर आयो। माथिको चाहिँ अब यो कालो भइसकेको थियो नि त, मेबी 2 or 3 times फेरि गरेपछि मैले कन्टिन्यू गरेपछि आउँछ होला। म चाहिँ त्यो 1 month or 1.5 or 2 मन्थको ग्यापमा गर्छु यो कलर चाहिँ। एभ्री टाइम गरी पनि राख्नु मतलब कन्टिन्युसली गरेको पनि अब कपाललाई पनि त चाहिन्छ नि त रेस्ट होइन। सो त्यही भएर यो माथिको चाहिँ अनेस्टली भन्दाखेरि, भन्न त जे पनि पाइयो होइन, तर म अनेस्टै भन्छु, अनेस्ट रिभ्यू दिन्छु। माथिको चाहिँ मलाई ठिकठाकै लाग्यो। मेबी मैले 2-3 टाइम्स गरेपछि यस्तो रिजल्ट आउँछ। मलाई चाहिँ 95% आउँछ जस्तो लाग्छ होइन। यो कालो कपालमा यत्तिको बस्यो भन्दा 2-3 टाइम्स गरेपछि चाहिँ आउँछ। पहिला यो पनि त यस्तै यस्तै त थियो। सो तबसम्मको लागि मलाई चाहिँ मन पर्यो। इफ हजुरहरूले लिन चाहनुहुन्छ भने कफलान रोमेनिया अर युरोपभरिमा छ कि सायद, मैले थुप्रै ठाउँमा सुनेको छु है कफलान भएको, बट मैले यो कफलानबाट ल्याएको हो। हजुरहरूले हेर्न सक्नुहुन्छ, मन पर्यो भने लिन सक्नुहुन्छ होइन। धेरै एक्सपेन्सिभ पनि छैन, it's like 34 Ron something, 35 रोनभन्दा बढी छैन यो, धेरै एक्सपेन्सिभ पनि छैन। सो यो लिन सक्नुहुन्छ हजुरहरूले। अनि लाइक हामीले ब्लिच गरेर टाइपले एकदम छिटो कलर बसेर कपाल खाने त्यस्तो पनि गरेन रहेछ कि मेरो यसले एकदम टाइम लिएर गरेँ। यो कलर चाहिँ मैले मेरो क्रिमै सुकेको थिएन तब वास गरेको, जस्ट because यहाँ मलाई भनेको थियो यसको मैले यो हेरेपछि फर्स्ट एकचोटि कलर लगाएर 30 मिनट राख्ने, फेरि त्यसैमा त्यही कलर जो छ लेफ्ट बाँचेको छ हो त्यसलाई फेरि 30 मिनटपछि थप्ने, त्यही नधोई थपेर मसाज गर्ने, मसाज गरेर फेरि 20 मिनट राखेर वास गर्नु भन्थ्यो। त्यो 30 मिनट प्लस 20 मिनट राख्दा पनि मेरो क्रिम सुकी भएको थिएन, बट मैले चान्स लिएन कपालसित, बरु धोइदिएँ, नेक्स्ट टाइम फेरि लगाउँला भनेर मैले धोइदिएँ, if damage भयो यताउति हुन्छ भनेर। बट त्यस्तो कपाल खाएर मैले कति देखेको छु कि हुन्छ नि त कपाल झोक्रक्कै हुन्छ, त्यो भएन। सो हेर्न सक्नुहुन्छ भएन मेरो है, त्यस्तो चाहिँ भएन। अब बरु बिस्तारै गर्ने होइन, बिस्तारै गर्ने, 2-3 टाइम्स 4 टाइम्स, अब रेगुलर गर्नै पऱ्यो, कपाल तल झर्दै जान्छ भने चाहिँ एउटा कलर राम्रो पाएपछि त त्यही कन्टिन्यू गर्न पायो नि त हामीले। अनि अब यहीँ हामी पार्लर जान सक्दैनौँ, भेरी मच एक्सपेन्सिभ होइन, एकदम एक्सपेन्सिभ छ, म त सक्दैन, अरूको थाहा छैन, म चाहिँ सक्दैन। त यसरी नै नेपालमा चाहिँ गइन्थ्यो, पार्लरै गएर यसो सर्भिसिङहरू लिन्थेँ, यहाँ चाहिँ सक्दैन म यस्तो वाहियात कुरामा पैसा खर्च गर्ने। सो तबसम्मको लागि हजुरलाई कस्तो लाग्यो मेरो हेयर कलर भनिदिनुहोस्। अनि like, comment, subscribe, share plus click the bell icon too. And if कोही चिन्ने छन् कसै अब रोमेनियाकै हुनुहुन्छ कोही, हजुरले नेपालबाट हेर्नुभएको कोही हजुरको रोमेनिया हुनुहुन्छ भने हजुरले सेयर गरिदिनु सक्नुहुन्छ उहाँलाई मेरो भिडियो। If कसैलाई इन्फर्मेसन चाहियो म त्यो पनि भनिदिन्छु होइन, मैले सक्दो हेल्प गरिदिन्छु भनिरहेको छु। म चाहन्छु सबै नेपालीहरू सक्दो इफ कतै कतै जाँदैछ भने why not Romania to होइन, रोमेनिया पनि आओ, रोमेनिया राम्रो ठाउँ छ। मान्छेले भन्छ रोमेनिया युरोपको गरिब कन्ट्री हो भन्छ, मलाई लाग्दैन नेपाल युरोपको गरिब कन्ट्री हो भनेर, राम्रो हो रोमेनिया, रोमेनिया हो, धेरै लगानी पनि परे होइन, सेन्जेन कन्ट्री हो, कार्ड पाउँछ होइन, Romania why not Romania. So if कसैलाई हेल्प चाहिन्छ, म डेफिनेटली हजुरहरूलाई भनिदिन्छु म कसरी आएँ, कता के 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 गरेर आएँ, एभ्रिथिङ म भनिदिन्छु। मैले सक्दो म जसरी आएँ म हजुरलाई त्यसरी नै भनिदिन्छु क्या। धेरै कुरा गर्दै गएँ, हेयर कलरबाट हामी कहाँसम्म पुग्यौँ। तबसम्मको लागि ल धेरै माया गरिदिनु होला। Take care, bye.